Subject plus verb plus object जानिसकेपछि हामीले अर्को कुरा आज के जान्छौँ भनेपछि प्रेजेन्ट सिम्पल। प्रेजेन्ट सिम्पल भनेको सामान्य वर्तमान। सामान्य वर्तमानमा रहेर अफर्मेटिभ सेन्टेन्स कसरी बनाउने, नेगेटिभ सेन्टेन्स कसरी बनाउने, इन्ट्रोगेटिभ सेन्टेन्स कसरी बनाउने र नेगेटिभ इन्ट्रोगेटिभ सेन्टेन्स कसरी बनाउने, यी कुराको बारेमा हामी छोटो मिठो तरिकाले चट्ट लाएर सिक्ने प्र्याक्टिस गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर बुझ्ने प्र्याक्टिस गर्नुहोला र भिडियो कस्तो लाग्छ एक लाइक गर्न नभुल्नुहोला। सामान्य वर्तमानमा अफर्मेटिभ सेन्टेन्स कसरी बनाउने, आज हामी सामान्य वर्तमानको मात्र कुरा गर्छौँ। सामान्य वर्तमानमा अफर्मेटिभ सेन्टेन्स भनेको पोजिटिभ सेन्टेन्सलाई अफर्मेटिभ सेन्टेन्स भनिन्छ। यसको फर्मुला रहेको छ सब्जेक्ट प्लस V1 अथवा V5 plus object. कुनै पनि सिङ्गुलरमा V5 लाग्छ र प्लुरलमा V1 लाग्छ। आई र you singular हो तर यसमा V1 लाग्छ, याद राख्नुहोला। यी कुराहरू हामीले योभन्दा अगाडिको भिडियोमा पनि सिकेका छौँ, त्यहाँ गएर तपाईँले विस्तृत जानकारीहरू पाउन सक्नुहुन्छ। इक्जाम्पल हेरौँ। I write a letter, म पत्र लेख्छु। You drink coffee, तिमी कफी पिउँछौ। He goes to college daily, ऊ सधैँ कलेज जान्छ। Sita sings songs, Sita गीतहरू गाउँछिन्। यहाँ तपाईँले देख्न सक्नुहुन्छ हीसँग गोज लागेको छ, सीतासँग सिङ्स लागेको छ, V5 लागेको छ। त्यसैले सिङ्गुलरसँग V5 लाग्छ भन्ने कुरा हामीलाई यो इक्जाम्पलबाट पनि थाहा हुन्छ। यो त भयो अफर्मेटिभ सेन्टेन्स बनाउने तरिका। अब यसैलाई हामी अथवा यिनै इक्जाम्पलहरूलाई हामी कसरी नेगेटिभ सेन्टेन्स बनाउने भन्ने कुरा, सब्जेक्ट पछि do not अथवा डज not लगाउने, त्यसपछि V1 plus object लगायौँ भने के भन्छ, नेगेटिभ सेन्टेन्स भन्छ। सब्जेक्ट प्लस do not अथवा does not plus V1 plus object. Example हेरौँ। I do not write a letter, म पत्र लेख्दैन भनेको। I do not write a letter. You do not drink coffee, तिमी कफी पिउँदैनौ। He does not go to college daily, ऊ सधैँ कलेज जाँदैन। Sita does not sing songs, Sita गीतहरू गाउँदिनन् भनेर हामी नेगेटिभ सेन्टेन्स बनाउन सक्छौँ। त्यस्तै अर्को रहेको छ इन्ट्रोगेटिभ सेन्टेन्स। इन्ट्रोगेटिभ सेन्टेन्स भनेको के त? प्रश्न बनाउने। यिनै वाक्यहरूलाई अब हामी प्रश्नमा कसरी बोल्न सक्छौँ अथवा प्रश्न कसरी सोध्न सक्छौँ, यस नो क्वेसन बनाउने, यस नो क्वेसन पनि भनिन्छ। जस्तो यसको फर्मुला रहेको छ डु लगाउने अथवा डज लगाउने। सर्वप्रथम डु र डज लगाइसकेपछि subject plus V1 plus object, do does plus subject plus V1 plus object अनि लास्टमा क्वेसन मार्क। इक्जाम्पल हेरौँ। Do I write a letter, के म पत्र लेख्छु भनेर तपाईँले आफूलाई आफूलाई प्रश्न सोधेको जस्तो भयो। Do I write a letter, के म पत्र लेख्छु। Does he go to college daily, के ऊ सधैँ कलेज जान्छ। Do you drink coffee, के तिमी कफी पिउँछौ। Does Sita sing songs, के सीता गीतहरू गाउँछिन् भनेर हामी इन्ट्रोगेटिभ सेन्टेन्स बनाउन सक्छौँ। अब यसैलाई हामी नेगेटिभ इन्ट्रोगेटिभ सेन्टेन्स पनि बनाऊँ। यसको फर्मुला रहेको छ, माथि do does लाग्थ्यो भने यहाँ do not अथवा डज not लाग्छ। सब्जेक्ट हेरेर do not अथवा डज not लाग्छ। प्लुरलसँग do not, सिङ्गुलरसँग डज not भन्ने कुरा हामीलाई पहिल्यै थाहा छ। त्यसैको आधारमा हामी do not अथवा does not plus subject plus V1 plus object लगाएर नेगेटिभ इन्ट्रोगेटिभ सेन्टेन्स बनाउँछौँ। इक्जाम्पल हेरौँ। Don't I write a letter, के म पत्र लेख्दैन। Don't you drink coffee, के तिमी कफी पिउँदैनौ। Doesn't he go to college daily, के ऊ सधैँ कलेज जाँदैन। Doesn't Sita sing songs, के सीता गीतहरू गाउँदैनन् भनेर यसरी हामी नेगेटिभ इन्ट्रोगेटिभ सेन्टेन्स पनि बनाउन सक्छौँ। मलाई लाग्छ तपाईँहरूले यो भिडियोमा affirmative sentence, negative sentence, interrogative sentence र नेगेटिभ इन्ट्रोगेटिभ सेन्टेन्स कसरी बनाउने भन्ने कुरा जानिसक्नु भएको छ होला। फेरि अर्को भिडियोमा यस्तै कुराहरू ल्याएर आउनेछु। तबसम्मको लागि बिदा चाहन्छु। जय नेपाल।